मेन त बाँसुरी टोनै राम्रो राम्रो, एकदम धेरै राम्रो। मैले यो नयाँ सोच भन्ने पनि मैले थिम एउटा बनाएको थिएँ।
ओरिजिनल नेपाल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ।
Thank you, धन्यवाद, नमस्ते।
हामीले तपाईँको युट्युबमा चाहिँ धेरै मिठो बाँसुरी बजाएको देखेको थियौँ। एकदम युवा उमेरमै नेपालीले यस्तो फरक बाँसुरी बजाएको देखेर चाहिँ आज तपाईँको घरसम्म आइएको छ। यो बाँसुरीप्रति कसरी मोहित हुनुभयो भने तपाईँ यसको बारेमा सुरुमा भनिदिनुहोस् अनि परिचय त हामीले क्रमशः सोध्दै जान्छौँ है त।
अब मेन त बाँसुरी टोनै राम्रो, यो नेचुरल टोन भयो। म बच्चा हुँदा ड्याडीले पनि बजाउनुहुन्थ्यो, अहिले पनि बजाउनुहुन्छ। ड्याडीको सुनेर नै म प्रभावित भएको।
अब तपाईँले आफ्नो परिचय दिनुहोस् न, यो कला त तपाईँको बाँसुरीमा छ है, हजुरको नाम अनि अहिले कहाँ पढ्नुहुन्छ, के गर्नुहुन्छ, बाँकी बाँसुरी बाहेक के के गर्नुहुन्छ यी पनि भनिदिनुहोस् न त।
मेरो नाम चाहिँ स्वर्निमा महर्जन।
हजुर,
म चाहिँ अहिले म्युजिकमै म्युजिसियन, म्युजिकमै लागिरहेको छु। अहिले पढाइ पनि म्युजिकमै छ, मेरो ब्याचलर्समा फ्लुट पढिरहेको छु अहिले। म्युजिक क्लासेसहरू लिन्छु म।
म्युजिक क्लासमै हुनुहुन्छ है। घरका म्युजिकमा सबै यो तपाईँको घरमा त हामीले स्टुडियो नै देखेको छौँ एउटा म्युजिकको जस्तो, यो चाहिँ परिवारको सबै सदस्य म्युजिकमा भएर यो प्रेरित भएको हो?
त्यस्तै भन्नु पऱ्यो।
त्यस्तै भन्नुभयो।
ड्याडी पनि म्युजिसियन हुनुहुन्छ, मम्मी एक्चुली टिचिङ पनि गर्नुहुन्छ अनि डान्सिङ पनि गर्नुहुन्छ, अनि म पनि म्युजिकमै छु। हजुर, म्युजिकमै
म्युजिकमै हुनुहुन्छ है। अब तपाईँको नेपाली गीतको सुन्नुपर्छ, किनकि हामी नेपालीले पहिले त नेपालीकै सुनौँ है, एउटा मिठो नेपाली धुन सुनौँ न।
हुन्छ। सानो हजुर।
धेरै धेरै मिठो बजाउनु भयो है। तपाईँसँग धेरै बाँसुरी देखेका छन्, यो बजाउनु भयो तपाईँले होइन। यो बाँसुरी बजाउनका लागि युवाहरूलाई है जोस जाँगर दिनको लागि तपाईँ कुनै एउटा मोटिभ दिन सक्नुहुन्छ? नेपाली युवाहरूले गिटार बोक्ने युवाहरूलाई चाहिँ बाँसुरी बोक्न बाध्य बनाउन चाहिँ तपाईँसँग कुनै यस्तो मोह छ?
म भन्दा पनि हुन त आफ्नो इन्ट्रेस्ट हो होइन। मेरो चाहिँ सजेसन के हो भने अब गिटार बजाउन नराम्रो होइन, राम्रो, एकदम धेरै राम्रो। अनि मैले बाँसुरी पनि चुनेँ किनभने फर्स्ट चाहिँ मेरो ड्याडीले बजाउनुहुन्थ्यो, अनि त्यो पछि हाम्रो नेपाली मौलिकता त्यसको पनि हामीले एउटा के भन्ने
सुरक्षा गर्नु पर्यो, यसलाई संरक्षण गर्नु पर्यो है त।
सुरक्षा भन्नु पऱ्यो। हजुर, त्यही हिसाबमा मैले पनि बजाएको, त्यो पनि भन्न चाहन्छु।
तपाईँको बाँसुरीको धुन अरूले झिक्नु भएको धुन तपाईँले झिक्नुभयो है, तपाईँ आफैले चाहिँ कुनै क्रिएसन गर्नुभएको छ जो चाहिँ मिठो धुन तपाईँले आफैले पनि एउटा हुन्छ नि क्रिएसन गरेको, त्यो कुनै छ यस्तो धुन?
छ मैले हुन्छ, मैले ब्यान्डमा पनि मैले म्युजिकहरू बनाएको छु, ब्यान्डको लागि पनि, त्यो गर्दा पनि हुन्छ।
सुनाइदिउँला त अहिले अलिकति। हजुर, एक लाइन सुनौँ न त है त।
मैले यो नयाँ सोच भन्ने पनि मैले थिम एउटा बनाएको थिएँ, यो मैले ब्यान्डको लागि पनि हाम्रो एल्बम पनि लन्च गरिसकेँ यसको, त्यो अलिकति छोटो style.
हजुर हजुर, हुन्छ।
Thank you, thank you.
धेरै धेरै मिठो बजाउनु भयो। यो चाहिँ कुन गीतको थियो अरे भन्नुभयो?
गीत भन्नाले म्युजिक कम्पोजिसन नयाँ सोच भन्ने।
नयाँ सोच भन्ने यसलाई युट्युबमा हेर्न सकिन्छ?
स्योर, मेरो च्यानलमा पनि छ यो नयाँ सोच भनेर छ।
तपाईँको च्यानल चाहिँ युट्युबमा कसरी सर्च गर्दा ठिक हुन्छ? तपाईँको च्यानलमा पनि थोरै प्रमोसन गर्नुहोस् न त ल।
युट्युबमा स्वर्निमा महर्जन, SWARNIM भनेपछि स्वर्निमा महर्जन भनेर सर्च गर्नुभयो भने पाउनुहुन्छ।
त्यहाँ सब्सक्राइब भन्ने हुन्छ, त्यो पनि थिच्नु।
सब्सक्राइब पनि गर्नुहुन्छ त्यो एकदम।
आगामी दिनका सोचहरू सोध्छु म होइन, बाँसुरी बजाएर अब आगामी दिनहरूमा के सोच छ? एउटा युवामा एउटा जोस जाँगर हुन्छ भनिन्छ, के छ त तपाईँको आगामी दिनका सोच जाँगरहरू?
मेरो चाहिँ अब एक्चुअली अहिले चाहिँ मैले क्लासेसहरू गरिरहेको छु, कलेजमा पनि म्युजिक गरिरहेको छु। अनि मेरो नेक्स्ट अर्को चाहिँ हालचालै मैले अर्को एल्बम, ब्यान्डको एल्बम पनि गर्न गइरहेको छु, त्यसको लागि कम्पोजहरू गरिरहेको छु।
अब तपाईँको बाँसुरीतिर जाउँ है। यो नर्मल एउटा बाँसुरी तपाईँ अर्डर दिएर बनाउनुहुन्छ कि बजारमा गएर चाहिँ चुज गरेर किन्नुहुन्छ? यो के छ? बाँसुरी किन्ने पनि एउटा चुज त होला होइन, त हामीले त नचिने पनि तपाईँहरूले यसको महत्त्व बुझ्नुहुन्छ है। यो के कस्तो छ, यसको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ बाँसुरी एक्चुअली मैले अर्डर गर्छु बुद्ध सरसँग। उहाँ चाहिँ अहिले उता कलङ्की बस्नुहुन्छ, पहिलेदेखि उहाँ मिल्नुहुन्छ।
तपाईँको हरेक अर्डरहरू उहाँले नै दिनुहुन्छ है?
उहाँले गरिराख्नु। पहिला चाहिँ फर्स्टमा ड्याडीले पनि बाँसुरी बजाउनुहुन्थ्यो, बजाउनु पनि बनाउनु पनि हुन्थ्यो, अनि उहाँको युज गरिरहेको थिएँ।
बनाउनुहुन्थ्यो ए, बनाउनु पनि हुन्थ्यो,
अनि पछि चाहिँ ड्याडी पनि बिजी हुनुभयो, अनि बुद्ध सरले पनि धेरै राम्रो बाँसुरी बनाउनुहुन्छ, बजाउनु पनि हुन्छ, धेरै धेरै राम्रो बनाउनु पनि हुन्थ्यो, बजाउनु पनि हुन्छ।
बनाउनुहुन्छ। ए, उहाँले पनि बजाउनुहुन्छ है, बजाउनु पनि हुन्छ।
हजुर।
अब मैले सोधेँ, बाबाले पनि बाँसुरी बजाउनुहुन्छ, तपाईँले पनि बजाउनुहुन्छ, यो एउटा झोला चाहिँ तपाईँको मात्रै हो कि बाबाको पनि हो? यो भित्र के छ?
अनि यो मेरो मात्र, हजुर मेरो, हजुर छुट्टा छुट्टै।
तपाईँको मात्रै छुट्टा छुट्टै छ। कसले मिठो बजाउँदा त? बुवाभन्दा छोरो त अवश्य जान्ने त नहुने हो, त्यही पनि यो के कस्तो छ भनिदिनुहोस् न।
अफकोर्स ड्याडी राम्रो बजाउनुहुन्छ।
ड्याडीले राम्रो बजाउनुहुन्छ है,
हजुर, म सिक्दैछु ड्याडीसँग, हजुर सिक्दैछु, हजुर सिक्दैछु।
सिक्दै हुनुहुन्छ है, अझै पनि सिकाइमा हुनुहुन्छ है।
हजुर,
अब तपाईँलाई तपाईँको फेसबुकमा कोहीले तपाईँलाई खोज्नु पर्यो भने चाहिँ फेसबुकमा, युट्युबमा त भन्नुभयो है, फेसबुक अहिले इन्स्टाग्रामहरू पनि धेरै नै फेमस छ है। अब एउटा युवालाई तपाईँको चिजहरूलाई चाहिँ भोलि बजारमा कसरी आएको मान्छेहरूसँग थाहा पाउनको लागि चाहिँ यसको बारेमा पनि थोरै पब्लिसिटी गरिदिनुहोस् न त है।
मैले अब त्यो मेरो नाम चेन्ज गरेर त्यसो गरेको छैन।
हजुर,
मेरो नाम चाहिँ स्वर्निमा महर्जन भनेर फेसबुक, इन्स्टाग्राममा पनि छ, ट्विटर पनि छ, त्यसमा फलो गर्न सक्नुहुन्छ सबैले।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर, त्यही भन्न चाहन्छु।
मिठो गीत सुनाउनु भयो है, आगामी दिनहरूमा हामीले अझ राम्रो राम्रो गीतहरू सुन्न पाइयोस् होइन। अन्त्यमा हाम्रो ओरिजिनल नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ नि?
सबैलाई धन्यवाद भिडियो हेरेकोमा, अनि हाम्रो नेपाली बाजालाई माया गर्नुहोस्, त्यसको लागि धन्यवाद होइन।
माया गर्नुहोस्। हजुर,
त्यसको लागि जहिले पनि भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you, धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, हजुरले पनि एकदम अमूल्य समय हामीसँग दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद है त।
हजुर हजुर, thank you हजुरलाई पनि, हजुर आउनुभयो त्यहाँदेखि होइन, thank you.
हस् त। अन्य नयाँ नयाँ यस्तै रोचक जानकारीका लागि तपाईँले ओरिजिनल नेपाललाई आजै सब्सक्राइब गर्नुहोला। कृपया तल रातो सब्सक्राइब लेखेको बटनमा सब्सक्राइब गर्दै जानुहोला।